हेर्नुहुन्छ भनेदेखि एचपिसीहरूको चाहिँ टार्गेटमा हेर्नुहुन्छ भने अब यसले घट्न यदि 2 वर्ष अगाडिदेखि घटेको रेटमा आउन चाहन्छ भने, जस्तै बजार तपाईँको अस्ति यो जेन्जी स्टकको मार्केट क्र्यासहरू हुँदाखेरि आएको रेटमा जानुहुन्छ भने तपाईँको 249 रहेछ, तर त्यति बेला मैले 249 चाहिँ थाहा पाइनँ। मैले कारोबार गरेको भनेको चाहिँ 260को आसपासमा चाहिँ मैले एकदम धेरै कारोबार गरेँ। 248मा चाहिँ थाहा पनि भएन, साँच्चीकै नभएको कुरा गर्दिनँ म। 254 चाहिँ थाहा पाएको थिएँ, 248 चाहिँ थाहा भएन। त्यही दिन घट्यो, त्यही दिन प्याक भयो, त्यो चाहिँ अब सबैले थाहा पनि पाइँदैन। र तपाईँको यो चाहिँ कम्पनीले के गरिरहेछ भनेदेखि 250को 250देखि 260को लाइनमा भने यसले नाफै दिन्छ। म त 100% लेखेर दिन्छु, यस्तो कम्पनीमा तपाईँ लगानी गर्नुहोस् र यस्तो खालको कम्पनीमा लगानी गर्दाखेरि तपाईँको नो रिस्क हो क्या यो कम्पनी। जस्तै तर अहिले अझै घट्न सक्छ, किनभने यो अहिले घट्ने मुभमेन्ट चाहिँ घट्ने ट्रेन्ड भएको भएर घटुन्जेल चाहिँ होल्डै गर्नु होला। 5 रुपियाँ चाहिँ तपाईँले अझै घट्न कुर्न पनि पर्ने हुनसक्छ, अथवा तपाईँको 275, 265 पनि पर्न सक्छ। तपाईँको जिगज्याग प्राइस चाहिँ त्यति हुन्छ भने यसले दिने प्राइस पनि 280 माथि नै दिन्छ, तपाईँ ढुक्क भएर लिन सक्नुहुन्छ क्या। 280भन्दा माथि त यसले नर्मलै दिन्छ, म ग्यारेन्टी दिन्छु। 262मा किन्नु भएर 280मा बेच्दाखेरि तपाईँलाई चित्त बुझ्छ र यसको कित्ताले यतिले पुग्छ, यति खालको यस्तो खालको सेयरले तपाईँलाई पुग्छ भने मजाले यस्तो खालको कम्पनी होल्ड गर्नुहोस्। यिनीहरू कम्पनीले तपाईँलाई नाफा नदिकन सुखै छैन। सब पैसा हाल्नुहोस् यस्तो कम्पनीमा, मजाले ढुक्क भएर हाल्नुहोस्। 250सम्म झर्न सक्छ, सक्दैन म भन्दिनँ, 250सम्म झर्ला, तर तपाईँको रिकभर हुन पनि यसले टाइम लाउँदैन। र एचपिसीहरू चाहिँ लगानी गर्दाखेरि तपाईँ डुब्नुहुन्न भन्नेमा म ग्यारेन्टी गर्न चाहन्छु एउटा कम्पनी भने। अरू अरू कम्पनीमा चाहिँ अपी थियो, अपी क्रस भएर गयो। अपी चाहिँ अहिले अब हेर्दै डरै लाग्दोमा छ, 343, 333 छ। यो चाहिँ म नि प्रिफर गर्न सक्दिनँ, महँगो भयो, पहिला सस्तै थियो। र रह्यो कम्पनी कसले होल्ड गरेको छ थाहा छैन अपी। यो जिएलआई भन्नेहरू यस्तो खालको स्टकहरू चाहिँ जिएचएल भन्ने स्टकहरूलाई चाहिँ खासै राम्रो छैन कम्पनीको प्रोफाइल चाहिँ। तर इमेज भन्दा पनि यो कम्पनी पनि एकदमै घट्नुपर्ने मलाई जहाँसम्म लाग्छ 222 त होइन, यसले 222 त होइन, 210को आसपासमा आउँछ भनेको झर्न सकेन क्या यो, एकदम झर्न नसकेर होल्ड भएर बसिरहेको कम्पनी हो। यस्तो खालको कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने पनि तपाईँलाई घाटा हुँदैन। तर यो अझै घट्छ 10 रुपियाँ, तर घट्दाखेरि चाहिँ तपाईँले घटेको रेटमा किन्नुपर्ने हो र बढेको रेटमा किन्नु भयो भने तपाईँ डुब्नुहुन्छ। त्यही बढेको रेटमा किन्न परेर मान्छे घाटा खाने हो। र यो कम्पनीमा पनि तपाईँको राम्रै देखिन्छ। र अर्को रह्यो तपाईँको स्विङ ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ भने आइएचएल भन्ने कम्पनी छ। आइएचएलले पनि के गरिरहेछ भने स्विङ ट्रेडको लागि चाहिँ प्रिफरै गर्न सकिन्छ यो, किनभने यो किन यसरी ओह्रालो लागिरहेछ भने यसरी नै ओह्रालो लाग्यो, यसरी नै उकालो लाग्नु लाग्यो हो। तर यसको पनि अहिले भर्खरै चाहिँ यसको पनि यो जो पब्लिकसँग भएको के अरे प्रमोटरसँग भएको किता चाहिँ 100% पब्लिक भइराखेको भएर यसको चाहिँ सेल आउनुको कारण एउटा यो हो। जस्तै तपाईँको तमोर हाइड्रो पावरहरू, सालीमा तमोरहरू, यिनीहरू चाहिँ त्यो कारणले चाहिँ गर्दाखेरि एकुमुलेसन फेज जस्तो देखिएको, यिनीहरू सबै सप्लाईमा आइरहेको थिए एकदम स्लो मोडलमा भनेदेखि अब यिनीहरूले पिकअप लिन सक्छन्, 100% लिन सक्छन्। र तपाईँले होल्ड गरेर यस्ता खालका स्टकहरूलाई लगानी गरेर तपाईँ राख्नुभयो भने तपाईँको घाटा हुने देखिँदैन। सँगै रह्यो अर्को हेर्नु छ भने चाहिँ एसएचपिसी चाहिँ मैले किनेँ, 40 रुपियाँ घट्यो। यो चाहिँ कस्तो खालको स्टक हो थाहा भएन, किनभने सबले बढ्छ बढ्छ भने लास्टमा हल्लाको बिचमा 900 491 आयो, 540 हाराहारी किनेको। यहाँ किनेको स्टक माथि पुगेर झरेर तल आएर तलै आयो, यसले डुबायो। तर यसले अब भविष्यमा जे गर्ला, अहिले चाहिँ यो गाह्रै भयो, गर्न सकिँदैन। र तपाईँको रह्यो अप्पर तामाकोसी पनि हेरिदिउँ न। अप्पर तामाकोसी पनि मलाई चाहिँ एकदम मन लाग्छ यो, किन एकदम तल आउँछ र स्वाट्ट माथि जान्छ क्या, अन्त अझै घट्न मानेन क्या। मेरो टार्गेट चाहिँ कति हो भने 180 हो क्या मेरो टार्गेट चाहिँ। 180को लाइनमा यदि यो कम्पनी भेट्टायो भने जसले जति किता किने नि हुन्छ क्या यो। 180को लाइनमा, 175 180को लाइनमा होइन, जति पैसा त्यति खनाउनुहोस् भन्छु म, यो डुब्दैन यो त्यतिमा चाहिँ। तर 191मा चाहिँ बिस्तारै गर्दाखेरि जे पनि हुनसक्छ है यो। 5-10 रुपियाँ घट्ने, 5-10 रुपियाँ बढ्ने सम्भावना देखिन्छ। कुन चाहिँ चाँडो लिन्छ भन्ने कुरो थाहा हुँदैन क्या सेयरले। रह्यो तपाईँको अर्को कम्पनी रह्यो एसएचइएल। सेलले के गर्छ त सिङ्गटी हाइड्रो पावरले भने सिङ्गटीको रूपमा हेर्नुहुन्छ भने 294 यो घट्नै मानेको छैन। यो कम्पनी एकदम पिक गयो, 360 गयो, घट्न त घट्यो, 60 रुपियाँ झन्डै झन्डै घट्यो, तर पनि यसको रेट चाहिँ एचपिसी बराबरको 270को लाइन हो। 270 आउँछ भने एसएचएललाई पनि बल गर्नुहोस्, 294 एसएचएल नकिन्नुहोस्, त्यही नै प्रिफर गर्न चाहन्छु म। आजलाई यति नै र यस्तै खालको सेयरको जानकारीहरू चाहिन्छ भने मलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।